नेपालमा गृहमन्त्री भन्ने पनि कोही जिनिस छ र? नेपालमा सरकार पनि छैन, नेपालमा गृहमन्त्री पनि छैन। सरकार बलात्कारीलाई संरक्षण गर्न लागेको छ, हत्यारालाई संरक्षण गर्न लागेको छ, भ्रष्टहरूलाई संरक्षण गर्न लागेको छ। र महेशजीलाई म भन्न चाहन्छु, तपाईँ किन बोल्नु भएन? तपाईँ नबोल्नु भनेको तपाईँले स्वीकार गर्नु हो। मलाई कसले के भन्छ मलाई मतलब छैन। तपाईँले प्रतिवाद गर्नुभएको छैन, न त शोभा पाठकलाई जेल हाल्नुहुन्थ्यो होला। तपाईँको चरित्र हत्या भएको भए जेल हाल्नुहोस् न, चुनौती छ मेरो। होइन भने उहाँले मौन रूपमा स्वीकार्नुभयो, हो र चाहिँ स्वीकार्नुभयो। त्यसले गर्दाखेरि 24 घन्टाभित्रमा महेश बस्नेतलाई पक्राउ गरेर अनुसन्धान गर्न म आग्रह गर्दछु। फेरि आँधी तुफान ल्याउन नपरोस्, यो धम्की म दिन चाहन्छु। अब टाउकोमा 5000 मारेको बिल्ला भिरेका मान्छे प्रधानमन्त्री बनेका छन्, सहकारी ठगका बिल्ला लागेकाहरू गृहमन्त्री बनेका छन्। यो नौटङ्कीलाई म अस्वीकार गर्छु। यो बोलेको आधारमा म जेल जानुपर्छ भने पनि म अहिले जान तयार छु, मलाई यसमा कुनै आपत्ति छैन। एउटा व्यक्तिले मलाई कसैले बलात्कार गर्यो भनेर जाहेरी दिएपछि जाहेरी दर्ता गर्न कति पापड पेल्नु पर्यो, कति दुःख कष्ट गर्नु पर्यो, कति यातना खेप्नु पर्यो। के यो देशमा महिलाहरूलाई अब ठमेलमा गएर नाच्नको लागि चाहिँ सुरक्षित, घरमा आफ्नो ठाउँमा बस्न चाहिँ असुरक्षित भएको हो? शोभाजी आफै पनि एउटा चाहिँ नेत्री हुनुहुन्छ, तपाईँहरूले चिन्नुहुन्छ। देश बदल्न हिँडेको एउटा व्यक्तिलाई देश बदल्छ भन्नेले बलात्कार गर्ने हो? हामीले सिकाएको संस्कार यही हो। हेर्दाखेरि महेश बस्नेत चाहिँ भन्न चाहिँ उमेरले अङ्कल भन्नुपर्ने हो, तर उहाँ ह्यान्डसम हुनुहुन्छ अनि उहाँ चाहिँ दाइ जस्तो भन्न लाग्छ। तर त्यस्तो मान्छे, युवा सङ्घको त्यत्रो नेतृत्व गरेको मान्छे उहाँले कि विगत 5 वर्षदेखि तपाईँको चाहिँ शारीरिक शोषण गरेको, हरेक कुराहरू गरेको भनेर त आइसक्यो त। त्यो हामीले खोजेको होइन। के एउटा व्यक्तिको जाहेरी दर्ता भइसकेपछि अनुसन्धान गर्नु पर्दैन? के गुनासो पत्र ठाडो उजुरी हालेको जस्तो गृहमन्त्रीलाई लागेको छ कि क्या हो? केपी ओलीलाई त्यस्तै लागेको छ, प्रचण्डलाई त्यस्तै लागेको छ। कम्युनिस्टहरूको भनेको के बलात्कारीलाई छोड्नुपर्छ, भ्रष्टाचारीलाई छोड्नुपर्छ, कम्युनिस्टको सिद्धान्तले त्यही भन्छ। सम्माननीय म केपी ओलीजीलाई भन्न चाहन्छु कि नेकपा एमाले अब बिग्रेकै हो त? बलात्कारीको आरोप लागेको, अहिले बलात्कारी नै भनेर म भन्दिनँ, म कुनै जज होइन, तर आरोप लाग्यो, आरोप लागेपछि बलात्कारको आरोप लागेर जाहेरी दर्ता भइसक्यो, भए नभएका मिडियामा आइसक्यो। खै त महेश बस्नेतजीलाई कारवाही गरेको कतै सुनिँदैन त। कि युवराज सफलको आँखा बन्द भएको हो, कि युवराज सफलले कान सुन्दैन भने जस्तो छ कि नेपाली जनताले अब आँखा देख्न छोडे, कान सुन्न छोडे, अब त्यही भएर कि उहाँले कारवाही गरेर हामीले थाहा नपाएको हो कि उहाँले बचाएर राख्नु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्डलाई म भन्न चाहन्छु, सहकारी ठगहरूलाई गृहमन्त्री बनाउने, बलात्कारको आरोप लागेको व्यक्तिलाई गठबन्धन सरकार ढल्छ भनेर पक्राउ नगर्ने, के पीडितलाई मर भन्न खोजेको हो? पीडितको जिन्दगी जाओस् भन्न खोजेको हो कि रमिता हेर्न खोजेको हो? र खुसीको कुरा के छ भने साथीहरू, उहाँले जुन जाहेरी पेस गर्नुभएको थियो, जाहेरी दर्ता भइसकेको अवस्था छ। एउटा लडाइँ सकेर अर्को लडाइँको प्रक्रियामा हामी छौँ। अब म काठमाडौँका प्रहरी प्रमुख कुनै बेलामा उहाँलाई म उहाँ डेन्जर चाहिँ अफिसर हो, यस्तो होनहार व्यक्ति आइजिपी बन्नुपर्छ म भन्थेँ। भूपेन्द्र खत्रीजी, तपाईँलाई म भन्न चाहन्छु, तपाईँले जाहेरी दर्ता गरेर महेश बस्नेतलाई पक्राउ किन गर्नु भएन? लभ लेटर जस्तो लाग्यो तपाईँलाई जाहेरी, केटाकेटीले भाँडाकुटी खेलेको जस्तो लाग्यो तपाईँलाई जाहेरी। कसको दबाबमा, कसको करकापमा तपाईँले चाहिँ त्यो व्यक्तिलाई पक्राउ गर्नु भएन, पक्राउ पर्ची जारी गर्नु भएन? इँटा भट्टामा दिउँसै मान्छे जलाउनेहरूलाई जेल हालेर वीर प्रहरी भनेर म सेल्युट गर्थेँ। के मैले हिजो गरेको सेल्युट फिर्ता लिनुपर्ने हो भूपेन्द्र खत्रीजी? कसको दबाबमा तपाईँ चाहिँ आज महेश बस्नेतलाई पक्राउ नगरी बस्नुभयो? मैले फेरि पनि भन्छु, हामी कसैलाई यहाँ बलात्कारी करार गर्न आएको होइन। बलात्कार गर्यो भने चाहिँ छानबिन गर्नु पर्दैन, किन पक्राउ गरिँदैन? तत्काल भूपेन्द्र खत्रीजी, तपाईँ तत्काल महेश बस्नेतलाई पक्राउ गर्नुहोस्। यदि गर्नुहुन्न भने महिना कुर्न पर्दैन साथीहरू, 15 दिन कुर्न पनि पर्दैन।
24 घन्टा, 48 घन्टा, 72 घन्टामा यहाँ चिजहरू अर्कै आउनेवाला छ। सकेसम्म हामी खुला रूपमा भन्न चाहन्छौँ, नेपाल प्रहरीले आफ्नो दायित्व पुरा गरी आरोपितलाई चाँडो पक्राउ गर्नुहोस्। गृहमन्त्रीको बिल्लाभेरीका सहकारी ठगहरूलाई म भन्न चाहन्छु, सहकारी ठगेको जस्तो सजिलो छैन, ठुला माछा भनेर भ्याउकुता पक्राउ गरे जस्तो पनि छैन। ठमेलमा गएर तपाईँको चाहिँ नाच्नुहोस्, सुरक्षा दिन्छु भने जस्तो सजिलो छैन। सडकमा निस्केर लड्डु बाँडेको जस्तो, मिटर ब्याजी पीडितलाई चक्लेट खुवाएको जस्तो सजिलो छैन। शोभा पाठक यदि गलत कुरा गर्नुहुन्थ्यो भने आज तपाईँको चाहिँ यसरी उहाँ उभिन सक्नुहुन्थेन। कति पन्ना मैले गन्दा गन्दै बिर्सेँ, यति धेरै तपाईँको चाहिँ फाइल बोकेर प्रमाणमाथि प्रमाणका चाङहरू बोकेर हिँड्नु भएको छ। कतिखेर शोभा पाठकलाई कसले किडन्याप गरिदिने हो, कसले कतिखेर कता गायब पारिदिने हो, मारिदिने हो भन्ने चिन्ता आज छ। उहाँहरूको सम्बन्ध जेसुकै होस्, नेपालको नागरिकलाई संविधानले हरेक मान्छेलाई आफू खुसी बाँच्ने अधिकार दिएको छ। महेश बस्नेत र शोभा पाठकको सम्बन्ध जेसुकै होस्, त्यता मलाई चर्चा गर्नु छैन, कसैको व्यक्तिगत जीवनमा मलाई बोल्नु पनि छैन। तर मलाई यस्तो भयो, भ्रूण हत्यादेखि बलात्कार, चोरी डाका केस लागेपछि अपराधीलाई भनिएको आरोपितलाई पक्राउ नगर्ने कुरा निन्दनीय छ। नेपाल प्रहरीको आइजिपीलाई म भन्न चाहन्छु, केपी ओलीलाई भन्न चाहन्छु, प्रचण्डलाई म भन्न चाहन्छु, सहकारी ठगहरूलाई म धेरै भन्न चाहदिनँ। कुन दिन पद खुस्किने हो होइन भनेदेखि उहाँले चाहिँ जान्नेलाई छान्ने भनेको मान्छे पक्राउ गर्न चाहिँ कसले रोकेको? यदि मान्छे पक्राउ नगर्ने भए जाहेरी किन दर्ता गरेको? दर्ता गर्नुको कारण के हो? दर्ता गरेर मात्र हुँदैन। त्यसले गर्दाखेरि तत्काल महेश बस्नेतजीलाई तपाईँको चाहिँ पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ। बलात्कारी हो भने ठहर गरिदिनुहोस्, होइन भने निर्दोष करार गरिदिनुहोस्। तर एउटा व्यक्तिलाई, न्यायको लागि लडेको व्यक्तिलाई तडपाउने अधिकार कसैलाई पनि छैन। यो केही पनि होइन, यो त सानो एउटा चाहिँ ट्रेलर मात्रै हो। फिल्म सुरु भएको छैन, फिल्म आउँछ। कहाँ गएर के गर्नुपर्छ भन्ने विषयमा पीडितलाई थाहा छ। यो नसोचुन् कि पीडितलाई केही पनि थाहा छैन, संसार मैले किनिसकेँ, मेरो जिम्मामा चाहिँ कसैले नसोचोस्। पीडित धेरै विज्ञ हुनुहुन्छ, हरेक कुराको उहाँलाई जानकारी छ। उहाँले पर्ख र हेर धैर्यता राखेर उहाँ चाहिँ बस्नु भएको छ। कम्तीमा पनि उहाँले आफूमाथि परेको समस्याको बारेमा कुरा राखेर, यो शोभा पाठकको मात्रै कुरा होइन, मेरा घरमा पनि दिदीबहिनी छन्, भान्जीहरू छन्, अरू मान्छेहरू छन्। अनि यदि कसैलाई तैँले मेरो छोराछोरी कोही होस् जिम्मा लिने भनेर कसैले गार्जियनसिप गर भनेर पठाएको बेलामा त्यसले नष्ट गर्न मिल्दैन। कुनै रुख फलफुल रुङ्दे भनेर राखिदिएको ठाउँमा त्यसलाई भत्ताभुङ्ग पार्न मिल्दैन। त्यस्तै हो, उहाँहरूको उमेर पनि बाउ छोरीको जस्तो। यही हो बाउ भनेको, हाम्रो संस्कार यही हो, बाउ भनेको यही हो। गार्जियनसिप भनेको के हो? मानौ म पनि दुई चारजनाले मलाई पनि चिन्छन्, भोलि कसैले युवराज सफल ल मेरो छोरी चेली छ तपाईँले राम्ररी हेरिदिनु भनेर अब मैले के गर्लफ्रेन्ड बनाउने? मैले यौन शोषण गर्ने मेरो नैतिकता हो? मान्छेले चिन्छन् भन्दैमा अनि के दबाउन सकिन्छ? त्यो हुँदैन। मैले अहिले नेकपा एमालेको प्रभावशाली नेता महेश बस्नेत हुनुहुन्छ होला, युवा सङ्घको इन्चार्ज हुनुहुन्छ होला, त्यो कुरा मैले अहिले बिर्सेँ, त्यो कुरा बिर्सिँदै मैले अहिले बलात्कार, भ्रूण हत्या र डाका चोरी मुद्दाको आरोपित भनेर म चिन्छु। अरू कुरा अहिले मैले चिन्दिनँ, मैले चिन्न आवश्यक पनि छैन। नेपालको कानुनले यो राजा हो, यो महाराजा हो, यो प्रधानमन्त्री हो, यो फलाना हो, यो युवराज सफल हो भनेर भन्दैन। कानुनले उहाँलाई एउटा आरोपितको रूपमा चाहिँ तपाईँको चिनेको छ। त्यसैले अविलम्ब उहाँलाई पक्राउ गर्न माग गर्दै लास्टमा म के भन्न चाहन्छु भने, सरकारी वकिल यहाँ के कुरा भएछ भने प्रहरीले फाइल सरकारी वकिललाई पठायो भने हल्ला गर्ने, सरकारी वकिल प्रहरीलाई देखाउने, तत्काल काठमाडौँका एसएसपी भूपेन्द्र खत्री र सरकारी वकिलको प्रमुख को छन् तिनको नाम मैले लिन चाहदिनँ, मलाई थाहा छैन।
सन्देश।
सन्देश श्रेष्ठ भनी हुनुहुन्छ अरे। खबरदार, युवराज सफलले के गर्छ भन्नेतिर नलाग्नुहोस्। अहिले मैले केही गर्नै पर्दैन, सबै हिसाबले सक्षम शोभा पाठकजी हुनुहुन्छ। अब धेरै म भन्दिनँ, महिना कट्दैन, को को कुन कठ्यारामा जानुपर्छ तिमीलाई जागिर बचाउनतिर लाग। सरकारी वकिल कार्यालयको प्रमुख तिम्रो जागिर बचाउन लाग। एसएसपी भूपेन्द्र खत्रीजी, तपाईँ पनि अब आफ्नो जागिर कसरी बचाउने भन्नेतिर लाग्नुहोस्। यति भन्दै अब जेल जान परेदेखि हाँसी हाँसी म जान तयार छु। तत्काल 24 घन्टाभित्रमा महेश बस्नेतलाई पक्राउ गरेर ठिक छ, निर्दोष रहेछ भने निर्दोष भनिदियोस् अदालतले, ठुलो कुरा छैन। कसैलाई हामीले जबरजस्ती, उहाँले पनि कसैलाई जबरजस्ती यो त्यो भन्नुभएको छैन। मलाई यस्तो भयो, यसको निष्पक्ष छानबिन गरिदिनु, अनुसन्धान गरिदिनु भन्नु त उहाँको अधिकारको कुरा हो। एउटा व्यक्तिलाई न्यायिक रूपमा जाने स्वतन्त्रता छ, त्यो स्वतन्त्रतालाई उहाँले, त्यो कानुनलाई उहाँले प्रयोग गर्नुभएको छ। युवराज सफल बोलेन, युवराज सफल कता हरायो भन्ने खालको कुराहरू पनि कता कता मैले सुनेको थिएँ। युवराज सफल मै हुँ भन्ने शेरहरूलाई तल आउन सक्छ, महाशेर भएर आउन सक्छ। मैले भनिसकेँ, मैले धेरै बोल्नु पर्दैन। यति बोलेपछि युवराज सफलले धेरै बोल्नै पर्दैन। अपराधीहरू कोही छ भने आफै आत्मसमर्पण गर्न आउँछ, कि दुला बस्छ कि आत्मसमर्पण गर्न आउँछ।